आधुनिक टिभी।
अहिले तपाईँहरू हेरिरहनु भएको छ आधुनिक टिभी युट्युब च्यानल र आधुनिक टिभी युट्युब च्यानलमा म छु बाला सेन्चुरी र मैले आज भुटनिज कम्युनिटी अफ क्राइस्टचर्च न्युजिल्यान्डको स्पेसल कोअर्डिनेटर सिलास पौडेलज्यूलाई यहाँनिर अगाडि ल्याएको छु।
सिलास।
हेलो, नमस्ते।
नमस्ते हजुर।
उहाँलाई म यो आजको ट्रिपको बारेमा, आजको यो यात्रा बारेमा केही शब्द राखिदिन अनुरोध गर्न चाहन्छु।
ल नमस्ते हजुरहरूलाई। आज चाहिँ हाम्रो यो शनिबारको दिन अप्रेल 5 तारिक हामीले भुटनिस सोसाइटी अफ क्यान्टरबरीको स्पेसल निड भएका व्यक्तिहरूलाई हामीले चाहिँ यो प्रोग्राम ल्याएका थियौँ र आज चाहिँ हाम्रो ह्याम्नर स्प्रिङ जाने हामी तर्खरमा छौँ र सबैजनाको सहमतमा र उहाँहरूको कोअपरेसनमा र उहाँहरूले जुन चाहना गर्नुभएको धेरै वर्ष अगाडिदेखिको यो 15 वर्ष पछाडि हामीले सफल प्रोग्राम ल्याउन सकेका छौँ। प्रायः जस्तो सभ्य मानिसहरू अथवा सक्ने व्यक्तिहरूलाई गरिन्छ भने यो चाहिँ अशक्त व्यक्तिहरूलाई अथवा त स्पेसल निड भएकाहरूलाई पनि हामीले सम्झना गराएर आजको यो प्रोग्राम ल्याएका छौँ र यसमा उहाँहरू यति खुसी हुनुहुन्छ, मनोरञ्जन गर्नुभएको छ। अहिले पिकनिक कार्यक्रमहरू भइरहेको छ, हामीले ओपन ग्राउन्डमा यो कलबर्टनमा गर्दैछौँ र हाम्रो यस पछाडि खाना खाइसकेपछि हामी ह्याम्नर स्प्रिङतर्फ जानेछौँ र त्यसमा चाहिँ स्पेसल thanks giving चाहिँ हाम्रो अरू एक्जिक्युटिभ बडीको टिमहरू हुनुहुन्छ, हाम्रो बाला सेन्चुरी हुनुहुन्छ यहाँ, प्लस प्रेसिडेन्टहरू हुनुहुन्छ, अनि यता पनि हजुरले देखाउन सक्नुहुन्छ कति धेरै खुसीको साथ उहाँ खाना प्रिपेयर गरिराख्नु भएको छ र यसमा चाहिँ मेरो मात्रै हात पर्दैन, हरेक व्यक्तिको हात परेको छ र उहाँहरू एकदम खुसी हुनुहुन्छ, आनन्द हुनुहुन्छ। र यहाँ यस खाइसकेपछि हामी छोटो वकिङ गर्नेछौँ र हामी चाहिँ ह्याम्नर स्प्रिङतिर त लाग्नेछौँ। हजुरले हेर्दै गर्नुहोला, हामी यस्ता प्रोग्रामहरू अझै ल्याउनेछौँ र हजुरहरूलाई मनोरञ्जन दिनेछौँ। Thank you so much.
अर्को एउटा कुरा सोध्न चाहे, यो व्यवस्था कसरी गर्नुभयो त? जुन चाहिँ खानपिनको व्यवस्थाहरू भइरहेको छ र अन्य हाम्रो अशक्त व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूलाई व्यवस्था चाहिँ कसरी गर्नु, व्यवस्थापनको जिम्मा चाहिँ कसले लिएको थियो?
यो यसको जिम्मेवारी चाहिँ अब म आफै पनि स्पेसल कोअर्डिनेटर भएकोले गर्दाखेरि यो मैले लिएको थिएँ र यसमा चाहिँ हाम्रो ट्रान्सपोर्टेसनहरूमा पनि हामीले ट्रान्सपोर्टेसन उहाँहरूलाई चाहिँ फ्री गराएका थियौँ भने यो चाहिँ सिलास रेन्टल भ्यान जो हाम्रो कम्पनी आफ्नै भुटनी समुदायमा छ, यो भुटनी समुदायले चाहिँ गरेको छ र यसको चाहिँ मुख्य चाहिँ म आफै पनि परेँ र यो मेरो आफ्नै व्यवसाय पनि छ र आउनेवाला दिनहरूमा पनि हजुरहरूले सम्झना गरिदिनु होला र यसरी तपाईँलाई गाडीहरू चाहिएमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर,
प्लस यसमा खानपिनहरू सबै कुराहरू चाहिँ सायद सिटी काउन्सिलले पनि यसलाई सहयोग गरेको छ र यसमा पनि हामी आभारी छौँ र हाम्रो तर्फबाट पनि हामीले केही कुराहरू हामीले सहायता पुर्याएका छौँ र यसमा चाहिँ आउनेवाला दिनहरूमा हामी अझै पनि यसरी प्रोग्रामहरू ल्याउनेछौँ र सबै कुराको सुविधा र सम्पन्न हामी गराउनेछौँ र हाम्रा मानिसहरूप्रति हामी आभारी, प्लस हामी उहाँहरूलाई सहयोग पुर्याउने र समाजलाई चाहिँ हामी कसरी उन्नति गर्दै जाने र प्रोग्रामहरू ल्याएर उहाँहरूलाई मनोरञ्जन गराउने भन्ने छ हाम्रो सोचाइहरू। यस्तै दिनहरूमा तपाईँ रहँदै रहनुहोला।
एउटा कुरा नि, जो चाहँदा चाहँदै पनि आउनु भ्याउनु भएन होइन, र जसले यो आज हेरिरहनु भएको छ, आगामी दिनमा उहाँहरूलाई प्रोत्साहन गराउने काम तपाईँको पनि जिम्मेवारी रहन्छ र तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई पछिल्लो दिनमा?
हजुर, धन्यवाद त्यो प्रश्नको निम्ति। हामीले धेरै भन्दा धेरै हामीले ल्याउने कोसिसहरू गरेका थियौँ तर उहाँहरू बिरामी हुनुभएकोले, अशक्त हुनुभएकोले गर्दाखेरि हामीले उहाँहरूलाई यसपालि ल्याउन सकेनौँ। तरै पनि उहाँले हेरिरहनु भएको छ भन्ने हामी चाहन्छौँ। आगामी दिनमा आउनेवाला दिनहरूमा तपाईँहरू आउनुहोस्, यो मौकामा तपाईँहरूले नचुकाउनुहोस् र सकेसम्म तपाईँले साथ दिनुहोस्। हामी तपाईँहरूको निम्ति हामी साथ दिनेछौँ र हामीले धेरै मिस गरेका छौँ। हजुरहरूलाई अर्को पालि आउनुहुन्छ अनि मनोरञ्जन गर्नुहुन्छ र सहभागी हुनुहुन्छ भन्ने कुरा हामीलाई लाग्छ र हामी तपाईँलाई सक्दोभर सबै कुराहरू हामी गरिदिनेछौँ र सहायता पुर्याउनेछौँ।
अर्को कुरा, सिलास पौडेल रेन्टल भ्यान्सहरू भनेर पनि राख्नुभएको छ। आफ्नै समाजमा एकजना व्यक्तिले आफ्नो बिजनेस बनाएर समाजमा सेवा गरिरहेको पनि देखिराखिएको छ। यसमा तपाईँले समाजको कुनै कामहरू भयो भने तपाईँकोबाट कतिको डिस्काउन्ट हुनसक्छ त?
धन्यवाद चाहिँ यसको निम्ति समाजको निम्ति त मैले अहिलेसम्म 15 वर्षमा गर्दै आइरहेको छु, स्पोन्सरहरू गर्दै आएको छु। समाजको लागि मैले जति सक्दो म आफैले स्पेसल डिस्काउन्ट अफर अथवा चाहिँ कोही बेला निःशुल्क, कोही बेला स्पोन्सरहरू म गरि नै राख्नेछु। र मेरो इच्छा सोइच्छा भनेकै कम्युनिटीलाई, समाजलाई सेवा प्रदान गर्ने हो र हामी यसमा चाहिँ समर्पित भएर मेरो परिवार लाग्नेछ।
विगत केही समय तपाईँले फुटबलमा पनि सहयोग गर्नुभयो, हाम्रो कम्युनिटीको फुटबलहरू टिमहरू हुनुहुन्छ, उहाँलाई पनि तपाईँले धेरै सहयोग गरेको देखिन्छ नि। त्यो तपाईँ कस्तो हिसाबले प्रवेश गर्नुभएको थियो? सहयोग गर्नु त जानुभयो, तपाईँको कस्तो स्वार्थले जानुभयो कि तपाईँ निस्वार्थ हिसाबले जानुभएको थियो? यसमा चाहिँ स्पष्ट गरिदिनु त।
धन्यवाद छ त्यो प्रश्नको निम्ति पनि। म आफै पनि टिम लोचम्पाको म्यानेजर लगभग 3 देखि 5 वर्ष भएको हुनाले गर्दाखेरि मेरो कुनै पनि त्यसमा स्वार्थ पनि छैन। म जुनै पनि समयमा उहाँहरूको फुटबल प्रगतिमा म स्पोन्सरको रूपमा छु, सहायताको रूपमा छु। म आफै त्यहाँनिर गएर सहभागी भएको छु। मैले कुनै व्यक्तिबाट कुनै लिएको छुइनँ, तर मैले दिने काम गर्छु। म कुनै भविष्यमा पनि लिँदिनँ, तर दिने र सेवा प्रदान गर्ने र भाइहरूलाई र समाजका व्यक्तिहरूप्रति कुनै पनि सकारात्मक कुराहरू र सकारात्मक सहयोगको गर्नेछु।
राम्रो कुराहरू हुन्छ भने सहयोग निरन्तर हुन्छ।
म निरन्तर रूपमा मेरो परिवार लागि पर्नेछ।
मैले एउटा कुरा जोड्न चाहेँ, जुन तपाईँले गर्नुभएको समाजमा गर्नुभएको काम छ, तपाईँ आफूले गर्नुभएको काममा कतिको सन्तुष्ट हुनुहुन्छ?
अब यो आफै मैले चाहिँ मूल्याङ्कन गर्ने कुरा भएन,
कतिको सन्तुष्ट चाहिँ
तर म चाहिँ जुन यो स्पेसल कोअर्डिनेटरको जुन एउटा पद म लिएको छु, म एकदमै खुसी छु, ताकि म आफै पनि भएकोले र अरू समाजमा मैले चाहिँ यस्ता कुराहरूमा सहयोग गर्न पाउँदा, सहायता गर्न पाउँदाखेरि र मैले गरिरहेको पदको जिम्मेवारी निभाउँदाखेरि चाहिँ मलाई चाहिँ एकदम खुसी लागेको छ र म यस कुरामा चाहिँ अगाडि बढी नै राख्नेछु। र म सँगसँगै मेरा जो व्यक्तिहरू हुनुहुन्छ मसँग आउनुभएको छ, उहाँहरूको खुसी देख्दा चाहिँ म सन्तुष्टि छु।
तपाईँले जुन अरूको मुस्कान देखिरहनु भएको छ नि, आजको यो माहौलमा भएको त्यो खुसियाली, तपाईँले ल्याउनु भएको त्यो स्पेसल निड जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूमा आएको खुसीमा तपाईँलाई कतिको खुसी मिल्यो?
मलाई उहाँहरूभन्दा पनि बढ्ता खुसी छ। हुन त पछाडि पिक्चर म हाल्नेछु, त्यो पिक्चरहरूमा यति धेरै उहाँहरू खुसी हुनुहुन्छ, कसैले पनि यो बाहिरहरू नलगेको अवस्थामा अथवा उहाँहरूको निम्ति यस्तो पिकनिकहरू नभएको अवस्थामा र आज उहाँहरूको चेहरामा एक्स्ट्रा एउटा मुस्कान आएको छ। यसमा त म त्यसै पनि खुसी हुने भएँ। उहाँहरू खुसी हुनु भनेको मलाई गौरव लाग्ने कुरा हुन्छ र पछाडिको दिनमा योभन्दा पनि गौरवबन्दी कामहरू गर्नेछु र उहाँहरूलाई एकदम खुसी बनाउनेछु। यो मेरो प्रतिबद्धता हुनेछ।
समाजमा मान्छेहरूलाई, अन्य मान्छेहरूलाई पनि यसरी नै एकजुट गराउनु के के गर्नु पर्दो रहेछ?
सबैभन्दा पहिले चाहिँ आफूले उदाहरण भएर, बगालको उदाहरण भएर पदमा लिइसकिसकेपछि मैले उहाँहरूलाई कामद्वारा देखाउने हो, बोलीबाट होइन।
हो, हजुर हजुर।
मेरो उपस्थिति उहाँहरूको उपस्थितिभन्दा बढी जायज हुन्छ। यसकारण मैले उहाँहरूले भन्दा पहिले काम गर्नु पर्यो, मेरो पदलाई मैले थाहा पाउनु पर्यो र मेरो जिम्मेवारी मैले उहाँहरूले सोचेको भन्दा बढी भूमिका गरेँ भनेदेखि समाज आफै पनि कोअपरेसनमा आउँछ र उहाँहरूलाई पनि मैले दिएको बलिदानद्वारा पुष्टि हुन्छ कि मैले छानेको अथवा म पदमा रहेको चाहिँ
भन्नुको मतलब आफू पहिला उदाहरणीय हुनु
हजुर मैले चाहिँ कामद्वारा उहाँहरूलाई व्यवहारिक जीवन देखाउनु पर्यो।
पर्यो।
त्यसकारण मात्रै म एउटा सक्षम अथवा मैले पदमा बसेको पनि मलाई सहज मिल्न सक्छ।
एउटा राम्रो लिडर हुनुको लागि के गर्नु पर्दो रहेछ?
एउटा राम्रो लिडर हुनको निम्ति बोलेको कुरा पुर्याइदिनुहोस्, पुरा गरिदिनुहोस्।
पुरा गर्नु पर्यो,
बोलेर घरमा होइन, समाजको अगाडि उभिन सक्नुहोस्। समाजले तपाईँको चाहिँ उदाहरण भएको कुराहरू देख्न सकोस्, उहाँहरूले बोल्न सक्नुहुन्छ र उहाँहरूको बोलीमा चाहिँ दम हुन्छ।
देख्न सकोस्।
मेरोमा भन्दा पनि उहाँहरूले चाहिँ देख्नुभयो भने असल हुन्छ त्यो।
योभन्दा अगाडि पनि कम्युनिटीले एउटा ट्रिप लगेको थियो नि हाम्रो वृद्ध वृद्धाहरूलाई, त्यसमा तपाईँको उपस्थिति धेरै राम्रो, तपाईँको जुन चाहिँ कामहरू देखिएको थियो, त्यहाँ पनि देखिएको, तपाईँको प्रेजेन्ट पनि देखिएको थियो होइन।
हजुर,
त्यो उपस्थितिले पनि तपाईँको कामप्रति धेरै विश्वास गरिरहेको देखिन्छ र आज पनि यहाँनिर त्यो उपस्थितिमा तपाईँको धेरैभन्दा धेरै राम्रो ठुलो हात छ है।
हजुर।
अब अन्य तपाईँहरूसँगै काम गरिरहेका साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ हामीले जुन जिम्मेवारी हामी लिन्छौँ, हामी गर्छौँ, अभिभावक बन्छौँ भनेर चाहिँ हामीले जुन समाजको अगाडि कबुल गरेका थियौँ, हामीले व्यवहारिक जीवनमा कुनै पनि प्रोग्रामहरू ल्याउँदाखेरि तपाईँको उपस्थिति एकदम मुख्य रहन्छ र तपाईँलाई चाहिँ समाजले हेरिरहेको हुन्छ कि ऊ चाहिँ बगाललाई उसले चराउन सक्छ, बगाललाई खुवाउन सक्छ, बगालको चाहिँ रेखदेख गर्न सक्छ र यो उदाहरण म बनिनुपर्छ। यदि म बन्न सकिनँ भने भोलिको दिनमा मैले समाजमा कसरी उभिने त, मलाई कसरी विश्वास र भरोसा गर्छन् त, यो कुरा मैले जिम्मेवारी मैले यो बुझ्नुपर्ने हुन्छ। र यसमा चाहिँ यदि कुनै काम विशेषले गर्न सक्नु भएको छैन भने पनि आगामी दिनहरूमा यसलाई तपाईँले मुख्य लिनुहोस्, किनभने समाज तपाईँको हातमा छ, तपाईँले डोर्याउँछु भनेर तपाईँले प्रतिबद्धता गर्नुभएको छ। यसकारण मैले जुन जिम्मेवारी लिएकोमा चाहिँ मेरो तर्फबाट चाहिँ सकेसम्म म कुनै पनि प्रोग्रामलाई छुटाउने छैन। यदि काम विशेषले भयो भने मात्रै हो, नत्र भने मेरो काम पनि म पछि सारेर समाज मेरो अगाडि राखेर म बगालको उदाहरण भएर म हिँड्नेछु।
मैले धेरै अगाडिदेखि सुन्दै आएको कुरा नि, समाजमा पसिसकेपछि मानिसहरूले त्यहाँनिर जुन चाहिँ समाजमा रहेका पदाधिकारीहरूले त्यहाँनिर अलिकति घुससुस लिन्छन्, खान्छन्, यताउता पैसा खान्छन् भने सिधा भाषामा बोल्नु पर्दाखेरि त्यहाँ पसिसकेपछि पैसा खान्छन् अरे भन्छन् नि, के भन्नुहुन्छ?
अब सायद अब यसमा चाहिँ पहिलेदेखिको हाम्रो एउटा छाप परेको हुनसक्छ र त्यो छाप नै कन्टिन्यू लान सक्छ। तर म चाहिँ यसमा चाहिँ के भन्छु भने पहिलेका दिनहरूमा एउटा इङ्ग्लिसमा भनाइ छ, it is hard to break down the habits. तर हामीले चाहिँ यो चाहिँ समाजमा एउटा भोलिन्टियर काम हो, हाम्रो गोजीबाट बरु सकिन्छ भने हामीले दिने हो। अनि हाम्रो कामहरू पनि हामीले छोडेर आज आएका छौँ।
आएको छौँ। हो।
जस्तो उदाहरणको निम्ति अब मेरो आज ड्राइभिङ स्कुलको काम थियो, मैले छोडेर आएँ। बाला सरको फुड स्टफको काम छोडेर उहाँ आउनुभयो। भनेपछि यो लिने भन्दा गुमाउने काम भएको छ। कसले गुमाएको छ? एक्जिक्युटिभ बडीले चाहिँ समाजको निम्ति हामी मर्छौँ, हामीले जिम्मेवारी लिएको अनुसार चाहिँ बरु हामी घाटामा हुन्छौँ तर हामी दिन्छौँ, समाजले त्यो कुरा निहाल्नेछ भन्ने कुरा राखेर हामीले कुनै पनि हिसाबमा घुस हामी लिँदैनौँ।
समाजलाई केही दिन्छौँ
भयो भने हाम्रो गोजीको पनि लगाएर हामी उहाँ समाजलाई हामी उन्मुक्ति गराउनेछौँ र पोजिटिभ हामी थट ल्याउनेछौँ यसमा।
लगाएर हुन्छ। धेरै धेरै धन्यवाद यति मिठो जानकारी र सल्लाह सुझाव र प्रतिक्रिया दिनुभएकोमा। र अन्त्यमा यो अन्तिम प्रश्न, आधुनिक टिभी हेरिरहनुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
यो जुन यो युट्युब छ आधुनिक, तपाईँले निरन्तर सब्सक्राइब गरिदिनुहोस्। उहाँले धेरै धेरै राम्रा प्रोग्रामहरू ल्याउनु भएको छ अनि यस्ता प्रोग्रामहरू पस्किनु भएको छ, अब नछुटाउनुहोस्। समाजका गतिविधि र क्यान्टरबरी अफ न्युजिल्यान्डले के गरिरहेको छ उहाँले त्यो कुराहरू पूर्ण न्युजिल्यान्डलाई जानकारी दिनुभएको छ। र अन्य नेल्सनमा रहनुहुने, पाम्स्टनमा रहनुहुने, ओकल्यान्डमा रहनुहुने र अन्य ठाउँमा छरिनु भएको ओकल्यान्डमा हुनेले पनि हेर्नुहोस् कि आधुनिक टिभीले चाहिँ सत्य क्राइसिसले के गरिरहेको छ, कस्ता कस्ता प्रोग्राम ल्याइरहेको छ, समाजलाई कसरी उँभो लाउँदैछ, यो कुरा उहाँले जानकारी दिनुहुनेछ। र सब्सक्राइब गरिदिनुहोस् र भरसक माया गरिदिनुहोस् र हामीसँग जोडिनुहोस्। यही नै शुभकामना दिँदै सबैसँग यो सेयरहरू गरिदिनुहोस् र आधुनिक टिभीलाई जोडिदिनुहोस् भनी बिन्ती गर्छु।
धेरै धेरै धन्यवाद यति मिठो बातको लागि र फेरि पनि हामी जोडिनेछौँ, तर अहिलेको लागि भने हामी छुटौँ है त।
हुन्छ, हस् त, धन्यवाद।